10 गते निर्मला सहित 3 केटा 3टा केटी भएर झोलुङ्गे घुम्न गएको छ। झोलुङ्गेमा एकजनाले काठमाडौँबाट आएको एकजनाले किस गरिदिन्छ निर्मलालाई, निर्मलाले चप्पल हान्छ। हाम्रो यताको चेलीहरूमा आफ्नो अस्मिताको धेरै चिन्ता हुन्छ। त्यसपछि म त ठुलो मान्छेको छोरा, मलाई यसरी चाहिँ हानियो। गाउँमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरबाट धनगढी विमानस्थलमा गएर दुईजनालाई ल्याएर आइएको छ। ओपेरामा बसाइएको छ, सिडिओको कार्यालयको गाडी, दुईजना मान्छे काठमाडौँ आएको छ। तिनीहरू 10 गते निर्मला सहित 3 केटा 3टा केटी भएर झोलुङ्गे घुम्न गएको छ। झोलुङ्गेमा एकजनाले काठमाडौँबाट आएको एकजनाले किस गरिदिन्छ निर्मलालाई, निर्मलाले चप्पल हान्छ। हाम्रो यताको चेलीहरूमा आफ्नो अस्मिताको धेरै चिन्ता हुन्छ। त्यसपछि म त ठुलो मान्छेको छोरा, मलाई यसरी चाहिँ हानियो चप्पल भनेर ऊ रिसाउँछ। रिसाएर अरू साथीहरू आएर कम्प्रोमाइज गराउँछन्, फर्केर आउँछन्। होटल ओपेरामा तिनीहरूले मोमो खान्छन्, पछाडि क्यासिनोतिर भर्याङबाट चढ्छन्। भर्याङबाट चढेर माथि जाँदाखेरि त्यो विषयमा निर्मला अपहरण हुन्छ र कोठा लगिन्छ। अनि त्यहाँ उसको कुन कोठा हो भन्नु पर्यो। त्यो दिनको दुईजना मान्छे ओपेराले प्रष्टीकरण दिनु पर्यो क्या। ओपेराले अहिलेसम्म स्टेटमेन्ट किन दिया? त्यो दिन काम गर्ने दुईजना स्टाफ, एउटा चाहिँ रुमको स्टाफ र एउटा धोबी त्यहाँबाट राति ओपेराबाट हटाइएको छ भनेको छ। तिनको पनि छानबिन हुनु पर्यो। ओपेराको पनि त आफ्नो पनि त क्लियर गर्नु पर्यो नि। ओपेराले आरोप मात्रै हो, यो भनेको आरोप है, यो जो म भन्दैछु यो आरोप हो, ओपेरामाथिको आरोप। अनि त्यहाँ भएको छ र लगिएको छ। 12 बजे राति पानी पर्न बन्द भएपछि उखुबारीमा लगेर फालिएको लास, कहाँ मारियो उसलाई? र अहिले प्रहरी अधिकृत कञ्चनपुरमा बसेर जानुभएको एकजना एसपी साहबसँग अस्ति काठमाडौँमा भेट भएको छ। नयाँ कुरा तपाईँहरूलाई। उहाँले के भन्नुभएको छ भने पुलिस दुईटा कुरामा निष्कर्षमा पुगेको छ भन्नुभएको छ। एउटा, निर्मलाको हत्या भएको ठाउँ त्यो हुँदैन उखुबारी। उखुबारी नभएको प्रमाण के हो भनेपछि उखुबारीमा बलात्कार यसरी हुन्छ त यसरी हुन्छ बलात्कार, यस्तो होला नि बलात्कार, उत्तानो होला नि, घोप्टे हुन्छ। अनि यस्तो छ भने उखुबारीमा त्यो उखुले उसको ढाड पुरै छिलेको हुन्न र केही पनि छैन पोस्टमार्टम रिपोर्टमा, फोटोमा केही देखिन्न, भिडियोमा केही देखिन्न। त्यसकारणले पुलिस चाहिँ उखुबारी घटनास्थल होइन भन्ने जुन पहिला अङ्गुर जीसी र दिल्लीराज विष्टले दाबी गरेको थियो नि, त्यसलाई क्यान्सल आउट हानिसक्यो पुलिसले। र अर्को कुरा के छ भने अहिले उपलब्ध जुन पङ्गेनी सरले, एसएसपी पङ्गेनी सरले बोकेर हिँड्नुभएको फाइल छ नि, त्यो फाइलको कम्प्लिट उद्देश्य भनेको दिलीप विष्टलाई फसाउने मात्रै हो भनेर पुलिस त्यहाँ पनि पुग्यो। यति प्रगति चाहिँ भएको छ त्यसमा, यो नयाँ इन्फर्मेसन। त्यसपछि 8 प्रहरीलाई सफाइ दिने जिल्लाको फैसला किन पुनरावेदन गरिएन? 2 ग्राम ब्राउन सुगर पाएको मान्छेका भट्टाभट पुनरावेदन भइरहेछन् अहिले। जिल्लाबाट कारवाही भयो, सफाइ पाएका या कम धरोटी भएका, धरोटीमा छुटेका या कम सजाय भएकालाई 2 ग्रामले भयङ्कर सजाय भने 5 वर्षदेखि 7 वर्ष 10 वर्षको मागदाबीका साथ पुनरावेदन गर्छ सरकारी वकिलले। त्यत्रो ठुलो केसमा जिल्लाको अदालतको फैसलालाई अन्तिम गरेर टुङ्गो किन गराइयो? एक तहमाथि पुनरावेदनसम्म पुर्याउनु के अप्ठ्यारो, त्योमा किन भयो? अनि गड्डा चौकी र भीमदत्त नगरको भीमदत्त यो केही ओडा र इलाका दुईटा अलग अलग इन्चार्जहरू हुनुहुन्छ। भदौ 10 गते बेलुका, सरी साउन 10 गते जुन दिन घटना भयो बेलुका महेन्द्रनगर आफ्नो कार्यक्षेत्र छोडेर महेन्द्रनगर आएका त्यहाँका इन्चार्ज त्यसपछि कहिले पनि फर्केन र उनलाई निर्मलाको अनुसन्धान सिआइबी टोलीको लियाजो बनाइयो। किन? वाइ त्यो किन आएन रेकर्डमा? के हो मामला? त्यो हेर्नु पर्यो पङ्गेनी सरले। धेरै चिज छन् योभन्दा धेरै। ल, खल्ती च्यात्नेको हो, दिलीपको घर गएर खल्ती च्यातेर त्यसलाई अर्को प्रमाण बनाएर, त्यो नक्कली प्रमाण बनाएर पेस गर्न सक्नेको किन खोजिएन? त्यता खोज्नुहोस्, प्रमाण तमाम छन्। उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन हेर्नुहोस्, त्यसमा धेरै प्रमाणहरू छन्। त्यो दिलीप विष्टको साबिती बयान कि सही हो भने दिलीप विष्टलाई हाल्न पर्यो, होइन भने त्यो साबिती बयानको भिडियो बनाउनेलाई कारवाही।
गर्नु पऱ्यो कि परेन? त्यतातिर छानबिन हुनु पऱ्यो कि परेन? त्यो छानबिन गर्नु। अनि दिल्लीराज विष्टले अरू भर्खर भन्नुभएको यो लुगा धोएको जुन फेक भिडियो भने त्यसको अनुसन्धान गर्नु। म किन बोल्दै हुनुहुन्छ? किन फेक भन्दै हुनुहुन्छ? के कारणले फेक भन्दै हुनुहुन्छ? उहाँलाई निर्दोष हुनुहुन्छ, उहाँको कुनै इन्भल्भमेन्ट छैन, उहाँले सबै काम गरे हो भने होइन। अनि यी सबै प्रमाण राख्ने जिम्मा कसको हो? कहाँ छन् प्रमाण या प्रमाणजन्य वस्तु? चक्रबडु, विशाल चौधरी, प्रदीप रावललाई अपराधी साबित गर्ने चेष्टा गर्नेलाई किन कारवाही भएन? त्यो तत्कालीन आइजी सर्वेन्द्र खनाल किन अनुसन्धानको दायरामा परेका छैनन्? उनले त आफै घोषणा गरे हुन् नि प्रदीप रावल र विशाल चौधरी हुन् भनेर। लागू भइसकेको डिआइजी धिरु बस्नेतको प्रतिवेदन खारेज किन गरिएर, किन गरियो? के आधारमा गरियो? कहाँ पनि त्यसको परीक्षण कहाँ गरियो? खारेज गरेर यिनीहरूलाई पुनर्बहाल किन गरियो? त्यसको कानुनी वैधता छ? यो डिएनए को गजबको अचम्म त के छ भने कति ठुलो भिआइपीको चलखेल छ भन्ने फेरि म भन्छु। यहाँबाट सङ्कलन गरेर लगिएको डिएनए को स्वाब प्रहरीकै केन्द्रीय विधि विज्ञान प्रयोगशालाले उल्टो सिक्वेन्सिङ गरेको छ डिएनए। त्यसमा शुक्रकीट भेटियो, अर्को डिएनए भेटियो, फोरेन डिएनए भन्छन् त्यसलाई, अरू व्यक्तिको डिएनए भेटियो, शुक्रकीट भेटियो, तर त्यो शुक्रकीटबाट ठ्याक्कै अपराधी को हो भनेर चिन्ने सिक्वेन्सिङ नगरेर अर्कै अर्कै गरेर त्यो डिएनए ध्वस्त किन बनाइयो? पछि मानवाधिकार आयोगको एउटा स्पेसल जाँच टोलीले पत्ता लगाएको र भन्यो डिएनएबाट काम छैन बाबु, डिएनए त विधि विज्ञान प्रयोगशाला बिगारिसकेको छ। त्यो डिएनए त्यस्तो सेन्सिटिभ कुरामा डिएनए जाँच्न नसक्नेहरू किन टेक्निसियन भएर विधि विज्ञान प्रयोगशालामा बसेका छन् र त्यति ठुलो गल्ती गरे बापत उनीहरूलाई के सोधपुछ गरियो पहिले? त्यस कारणले यी कुराहरू चाहिँ म निर्मला काण्डको बारेमा, निर्मला प्रकरणको बारेमा मैले उठाएँ। यो कुराहरूलाई सके।